सार्वजनिक लेखा समिति विपक्षीलाई दिनुपर्छ भन्ने विषयमा छलफल हुँदै गर्दा हाम्रो पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यूले हाम्रो संसदीय दलको बैठकमा भन्नुभयो, सार्वजनिक लेखा समितिको विषयमा दोहोरो छलफल हुँदैन, हिजोको परम्परालाई हामी मान्छौँ, यो प्रमुख प्रतिपक्षी दललाई दिनुपर्छ भन्ने विषयमा त्यहाँ दोहोरो छलफल भएन। तर यो समितिभित्रको उपसमिति पठाउने सन्दर्भमा चाहिँ यो हामीले केमा टेकेर यो चाहिँ संयोजकहरू भटाभट हामीले चाहिँ तोक्यौँ। यो अल्पमतको मुनि बसेर बहुमतले काम गर्ने भन्ने कहीँ कार्यविधिहरूमा यसो छ भने चाहिँ यो उपसमिति भन्नाले उपसमिति भन्ने बुझिनेछ, सम्झिनुपर्नेछ त भन्यो, तर यसरी बनाइनेछ भन्ने केही त्यस्तो बनेको छ भने एउटा भयो, होइन भने हामी सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्छ भन्ने कुरामा त्यो दोहोरो छलफल गर्दैनौँ। तर त्यो भित्रको उपसमिति बनाउने सन्दर्भमा चाहिँ अल्पमतको मातहतमा बसेर बहुमतले काम गर्ने खालको कस्तो खालको परम्पराको चाहिँ यो प्रारम्भ हुँदैछ। अब यसो भन्दै गर्दा यो रोटेसन हुन्छ, भोलि घुमाउन सकिन्छ यसो भन्ने पनि केही होला। भोलि घुमाउँदै गर्दा दिने कुरा चाहिँ त्यसमा छलफल गरौँला, अन्यथा यो चाहिँ कम्तीमा यो खालको परम्परालाई चाहिँ अलिकता नतोडौँ भन्ने विषय चाहिँ मेरो यसमा छ। यो बारेमा चाहिँ अलिकता हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। यो अस्ति हामीलाई एउटा के तालिम के प्रशिक्षण के भनिएको थियो, त्यो लास्ट आवरमा आएर किन रोकियो, त्यसको केही त्यो चाहिँ कम्तीमा अलिकता चाहिँ यो बारेमा अलिकता दोहोरो छलफल चाहिँ हुन अलिकता हामी पनि इन्ट्रेस्टिङ किन थियौँ भने अलिकता यो बारेमा हामी यो विधाका सबै मानिसहरू यो विधाका मानिसहरू छैनौँ। अब यसले गर्दाखेरि कम्तीमा त्यो बारेमा चाहिँ केही अनुभवहरू सेयरिङ गर्न पाएको भए अझै केही चाहिँ आत्मबल बढेर आउँथ्यो र भोलिको काम गर्ने कुरा सजिलो हुन्थ्यो भन्ने थियो। यो सकिन्छ भने यो तालिमलाई चाहिँ यो पोलियो थोपा खुवाएको जस्तै हो, यसलाई सकभर चाहिँ त्यो उमेर समूहभित्रै खुवाइहाल्नु पर्ने, यसलाई बेलैमाथि खुवाइयो भने, नत्र भने यो अलि हल्का हुँदै खुकुलो हुँदै जाँदा छलफल त्यति मजा हुँदैन। त्यही भएर लिनुपर्ने पहिला तालिम लिएर जाउँ। म्यादी पुलिसलाई त कम्तीमा 7 दिन भयो भने तालिम दिइन्छ भने कम्तीमा यत्रो राज्यको चाहिँ यत्रो एउटा चाहिँ आर्थिक अनुशासन कायम गर्न हिँडेका मान्छेहरूले गरेको प्रश्न गरेको छलफल चाहिँ त्यो हल्का फुल्का चाहिँ हुनु भएन। त्यसैले अरू काम छोडेर भए पनि पहिला तालिममा चाहिँ ध्यान दिउँ। अब बिना तालिमको बन्दुक लिएर हिँड्दाखेरि चाहिँ त्यो आफूलाई घातक पनि हुनसक्छ, भोलि फेरि आफूतिर फर्किन पनि सक्छ। त्यसैले तालिम लिएरै बन्दुक बोकौँ यो सन्दर्भमा चाहिँ। अब अहिले बजारभित्र विभिन्न खालका काण्डहरू चाहिँ आइरहेका छन् सभापतिज्यू। त्यो मध्येको पछिल्लो तात्तातो काण्ड भनेको चाहिँ यो पासपोर्ट सम्बन्धी काण्ड चाहिँ बडो मजबुत ढङ्गले चाहिँ आएको छ। यो के भएको छ, कसो भएको छ भन्ने कुरा चाहिँ त्यो फाइलहरू हामीले हेर्न मिल्ने हो कि होइन?